भूकम्प गएको 8 महिनापछि मात्र गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो कामलाई निरन्तरता दिने दाबी गरे पनि भूकम्प पीडितहरू आश्वस्त हुन सकेका छैनन्। प्राधिकरण गठन भएसँगै विभिन्न राजनीतिक परिस्थितिका बावजुद राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो कामलाई अगाडि बढायो। प्राधिकरणका सामु अहिले 5,33,000 भन्दा बढी आवास निर्माणका लागि नक्सा उपलब्ध गराउने, आवासको प्राविधिक बाटो हेर्ने, अनुदान उपलब्ध गराउने लगायतका चुनौतीका चाङ रहेका छन्। प्राधिकरण गठन भएको 6 महिना बितिसक्दा समेत भूकम्प प्रभावितहरूले उसले गरेको कामको अनुभूति गर्ने अवस्था सिर्जना भइसकेको छैन। तर प्राधिकरण भने आफूहरूले यो 6 महिनामा थुप्रै काम गरेको दाबी गर्दै आएको छ।
5,33,000 जनसङ्ख्या जुन हामीले परिवार, घर परिवार पहिचान गरेका छौँ, त्यसको झन्डै 50%सँग हाम्रो सम्झौता भएको छ। त्यो सम्झौता हुनको लागि हाम्रा स्थानीय विकास अधिकारी, प्रमुख जिल्ला अधिकारी र जिल्लामा खटिएका साथीहरू, सरकारी कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ र यो रकम उपलब्ध गराउने क्रम पनि तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ।
पुनर्निर्माणको काम अगाडि बढिरहँदा केपी ओली नेतृत्वको सरकार अल्पमतमा परेको छ। अब बन्ने नयाँ सरकारले पुनर्निर्माणको कामलाई कसरी अगाडि बढाउँछ, सरकार गठनमै कति समय लाग्ने, आम भूकम्प पीडित यसबाट साह्रै चिन्तित हुनु स्वाभाविक हो। आवास निर्माणका लागि 2 लाखको पहिलो किस्ताको 50,000 सम्म नपाएका उनीहरूको चिन्ता जायज मान्न सकिन्छ। तर प्राधिकरण भने सरकार जसको नेतृत्वमा भए पनि आफूहरूको काम नरोकिने जनाएको छ।
राजनीतिक सहमतिलाई चाहिँ तपाईँको सरकारले निर्णय गर्नुपर्छ। हेर्नुहोस् होइन, सरकारले निर्णय गरिसकेपछि यहाँ त पैसाको पनि कुरा छ नि त, ठुलो पैसा लाग्छ, फेरि सानो पैसाले पनि पुग्दैन। र अब अहिले त यो तपाईँको साल तमामको बेला पनि भएको छ, यो राजनीतिक सहमतिले नै अगाडि जाने विषय हो भन्ने मलाई लाग्छ।
पुनर्निर्माण प्राधिकरणमा जाँदा काम तीव्र गतिमा भइरहेको दाबी गर्छन्, तर भूकम्प प्रभावित क्षेत्रमा जाने हो भने उसको दाबी पटक्कै मिल्दैन। के भूकम्प प्रभावित क्षेत्रका मानिसहरूले पनि सरकार परिवर्तनकै खेलका कारणले आफ्नो आवास निर्माणका लागि पाउने अनुदानका लागि वञ्चित हुनुपर्ने हो? राजनीतिक दलका नेताहरूले एक भूकम्प पीडित गरिब नागरिक भएर एकपटक सोच्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।